हेरौँ होइन, यस्तो छ कपाल है।
लिटरली आफै आएर यहाँ सुतिरह ढोका खोली आयो।
लक्की। तुम्हारे पेट में बच्चे है क्या?
ओहो।
अरूलाई धानको पात मायालाई।
Welcome back to my channel, it's me Ashok. So guys, new vlog start भइसक्यो, न्यू भ्लग स्टार्ट अलिकति भनेपछि पछि 9 बजिरहेको थियो। आज चाहिँ कलेज बन्द थियो भनौँ न, त्यो टिचर आन्दोलन है के भइरहेको नि, त्यसले गर्दा आज बन्द थियो होइन। त्यसैले गर्दा आज घरमै छु म। अब चाहिँ म कपाल काट्न जाँदैछु होइन। यो कपाल हिजो काट्छु भने हिजो भएन, पानी परिहाल्यो नि त। अनि त्यसैले चाहिँ आज बिहानै 9 बजीतिरै अब जाँदैछु म कपाल काट्न। टक्क लगाएर कपाल सपाल काटेर आएर फ्रेस सेस हुनु पऱ्यो नि त। हिजो काटिनँ मैले कपाल, त्यही बाइक कोल स्टार्ट गर्दैछु। फेरि कपाल नि म यहाँ काट्दैन, तलै काट्छु। तल जहाँ काटिरहेको थिएँ काट्नु हो मजा लाग्छ नि होइन। किन माथितिर फेरि हावा लाग्छ मलाई, नचिन्ने ठाउँमा काट्नै थियो कि होइन। म चल्लाहरू छोड्दै थिएँ, हेरिरहनु पर्ने हुन्छ। अहिले म ठ्याक्क जाँदाखेरि चाहिँ राखेर जान्छु होइन, टक्क लाएर। अनि यहाँ मोजा छ, जुत्ता चाहिँ माथि छतमा लगेर सुकाइसकेको छु। यिनीहरू यहाँ मजाले सुकाएर हिँड्छ, घाममा भएन के। हेर्नु सबलाई माथि लगाएर सुकाउनु पऱ्यो, के यहाँ सुकाउनु होइन। सो गाइस चाहिँ टक्क लाएर अब चाहिँ म कपाल काट्न जाँदैछु है होइन। अब चाहिँ के गर्नुपर्छ भने थप्पा चल्ला राख्नुपर्छ, अनि त्यसपछि जानुपर्छ होइन। अहिले चाहिँ 9:40 भइसकेको छ, एकछिन भ्लग अपलोड गरेँ हालेँ। ऊ वाह, हेलो म्याडम, प्लिज झरिदिनुहुन्छ कि बाइकबाट? अब म जानु पऱ्यो नि त। ऊ त्यो कौवाल छ हेरेर रहेछ, चल्ला राखौँ। प्लिज झरिदिनु म्याडम। हेर्नु न, यसकै बाइक हो कि, मैले यससँग भाडामा लिएको हो कि 6 महिनालाई। हेर्नु त, अब चल्ला राखौँ, मलाई डर लाग्यो कौवा कहाँ कहाँ गरेर आएको छ, आइदर कहाँ गरेर खाइदियो भने त तनाव होइन। सो त्यही हो गाइस, अब चाहिँ म डाइरेक्ट तल दाइको पसलमा गएछु है त। सो गाइस चाहिँ म यहाँ कपाल काट्न आइसकेँ। त्यहाँ दाइको पसलमा चाहिँ मान्छे छ जस्तो छ, टक्क लाएर अब एकछिन कुर्नुपर्छ होला त्यहाँ गएर। सो त्यसो गाई चाहिँ बिफोर यस्तो छ, आफ्टर कस्तो हुन्छ हेरौँ होइन। बिफोर यस्तो छ कपाल होइन, अहिले यस्तो छ, सानो छ, तर अझै सानो बनाउनु पर्ने छ होइन। टक्क लाएर अहिले एकछिन हेरौँ कस्तो हुन्छ भनेर। अब
A few minutes later.
So guys चाहिँ मेरो कपाल हेरिसक्नु छ, क्या सानो भइसकेको छ, पुरै काटिसकेको छु होइन। अब चाहिँ टक्क घर जानुपर्ने हुन्छ। म यहाँ आएको चाहिँ पुरै होइन, म 10 बजीभन्दा नि अगाडि आएको थिएँ। यहाँ बसेको 11:22 भनेपछि सायद 11:22 भने कति होला, 1 घन्टाभन्दा बेसी लाग्यो कपाल काट्नै। एकछिन कुर्नु पऱ्यो, त्यसपछि काट्यो, आफ्नो कपाल काट्यो। कपाल काट्ने 40 मिनट जति लाग्यो। झ्याउ मलाई सबभन्दा झ्याउ चाहिँ कपाल काट्नु लाग्छ कि कपाल पालिरहनु ठिक लाग्छ कि भने काटिहाल्ने, सानो बनाउने होइन। जस्तो पहिला म लामो बनाउँथेँ होइन, त्यो म कपाल काट्नै झ्याउ लाग्थ्यो, अनि काटिरहनु पर्छ झ्याउ कि होइन। त्यो बस्नै झ्याउ लाग्छ, अल्छी लाग्छ अनि कपाल काट्नु, कि पाल्ने कि भने पुरै सानो बनाउने, जस्तै अहिले छ नि त्यस्तै। आजभोलि कपाल पाल्नै झ्याउ लाग्छ, रनिङ गर्न त्यो गर्न गाह्रो भएको कारणले मेन छ। अनि हेर्नु अहिले कस्तो देखिरहेको, दाम देखिरहेको होला अरे कि, दाम त कहाँ देख्ने होइन। अब घर जाउँ। सो गाइस चाहिँ टक्क लगाएर म घर आइसकेको छु। अब फ्रेस सेस हुनुपर्छ, कपाल सपाल काटिसकेको सानो बनाइसकेँ। यिनीहरू चाहिँ शीतलमा आएर बसिरहेको रहेछ। यिनीहरू सब यहाँ छ है, सब यहीँ खेलिरहेको रहेछ आज त। टक्क लगाएर यहीँ छ न, तल जान्थ्यो नि त अरू बेला, तर आज गएर हुन्छ। अब जानु लागि यहाँ मलाई देखेर जानु ल। त्यो शीतलमा बस्नुपर्छ कि, यिनीलाई नि त गर्मी लाग्छ नि त होइन। शिवनाले खाना खाइछिन् कि खै, खै खाएको छैन होला कि खै के हो के हो त, पुरै त्यहीँ सुतिरहन्छ त्यसरी। सो त्यो गाई चाहिँ अब म चाहिँ फ्रेस सेस भएर भेट्छु त बाबा। सो गाई चाहिँ म फ्रेस सेस भइसकेँ। अनि गाई चाहिँ आजभोलि के छ थाहा, शिव नानी होइन पहिला के गर्थ्यो भने हामीले यो बाहिर राख्थ्यो नि त, भित्र हाम्रो कोठामा आएर खाटमा आएर सुत्नु खोज्थ्यो होइन। अनि हामीले बाहिर पठाइदिन्थ्यो। अनि आजभोलि चाहिँ हामीले के गर्छ भने त्यसलाई पानी पऱ्यो के भन्छ यहाँ बाँधिदिन्छ, यहाँ लिएर बाँधिदिन्छ। अनि यहाँ आफै आएर बसेको क्या अहिले, लिटरली आफै आएर यहाँ सुतिरह। ढोका खोली आयो भित्र, यो भुइँ चिसो हुन्छ होइन, त्यो मार्बल हो नि त, अनि चिसो हुन्छ, मजाले आएर सुत्छ यहाँ। कस्तो लामो आएर सुतेको त्यहाँदेखि यहाँसम्म। ल अब कसैको मतलब छैन, देख्नु नि त पुच्चो लगाएर बसिरह। अब एकछिन खाना खायो कि खाएन भन्नुपर्छ। 1 बज्नु आँट्छ, मैले पनि खाना खाएन, मैले खाना खायो भने त शिवलाई खाना नखुवाउने त कुरै आएन होइन। अब मैले खाना नखाने, शिवलाई चाहिँ खाना खुवाउनुपर्छ जस्तो छ, खाना हाल्दै खानु जस्तो छ। मैले के हाल्दै हालिदिनु भयो, मम्मीले फेरि बिहानै हालिदिनु पनि सक्नुहुन्छ कि, हालिदिनु भयो होला है। त्यो फेरि शिवले खाना खोज्दैन कि, त्यो हुन्छ नि खाना खाम खाना खाम गर्दैन। तर हेरौँ अब भयो भने चाहिँ म हालिहाल्छु, त्यो नि खाएन नखाए नि फेरि हालिदिन्छु, के छ र होइन। यसले नखाए तलहरूले खान्छ नि त होइन, शिवनाले नखाए नि टक्क लगाएर।
अब साइकल नै बनाउनु छ, साइकल बनाउँछु भनेको थिएँ, तर हेरौँ आज बनाउनु कि भोलि। आज बनाउनु जस्तो लाग्थ्यो, अब हेरौँ के गर्छु म। टक्क लगाएर होइन, सोचिरहेको छु के गर्ने भनेर है। यो भाला तल बगाउँ है, तल तल तल। यिनीहरू सब सो गाइस चाहिँ टक्क लगाएर म चाहिँ सुबिनाले खाना खाइसकेँ, सुबिनाले खाना खाइसक्यो, खाएर भित्र सुतिरह होइन। अनि चल्लाहरूलाई नि त्यो सिपलाई थोरै हालिदिएँ, अनि थोरै चल्लाहरूलाई हालिदिएँ, सबलाई चल्लाहरूलाई हालिदिएँ। ल चल्लाहरू छैन, कहाँ गएछ त तिनीहरू? यता छ होला, छैन त यता नि, खै यतै होला कतै होला होइन, तर घरभित्रै होला, यति वरिपरि होला, तर कहाँ छ देखेको छैन, देखेको चाहिँ छैन, होला चाहिँ होला यतै होइन। टक्क लाएर अनि म चाहिँ चल ग्याङहरूलाई यिनीहरूलाई पनि छोडेको थिएँ, चल ग्याङ हो नि त यिनीहरू पनि होइन। एकछिन यिनीहरूलाई छोडिदिन्छु भनेको थिएँ, किनभने अब हल्का घाम छ, बिहान छोडिदिएँ म बाहिर कल काट्ने गएँ, अनि त्यो भित्र राखेँ, फेरि अहिले छोड्दैछु, हेर्न सक्नुहुन्छ। म चाहिँ पुरै खन्दै थिएँ कि त्यो पुरै यो चाहिँ होइन भुसले हो कि केले गर्दा पुरै माटो गन्नाइराखेँ, त्यो पुरै डुङ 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 गन्नाउने भएको छ भनौँ न। अनि खनेको थिएँ, यसले झन् उ गरेछ पुरै खनिदियो कि अब पुरै खन्नुपर्ने छ यो, मजाले उ गर्नुपर्छ। हेर्नु कसरी खेल्दा खाने यिनीहरू, एकछिन यत्तिकै खेल्दै गर्छन् होइन। अनि यिनीहरूलाई राखिदिन्छु म अहिले नै एकछिनमै टक्क लाएर हेर्न सक्नुहुन्छ, टक्क लाएर यहाँ छ। यसले यही गर्न खोजिरहेको थियो कि जस्तो खोरमा दाना हाल्दा पनि यस्तो यहाँले खोर यस्तो खनायो होइन, अनि बच्चाहरूले खाइरहेको नि, यही गर्न खोजिरहेको थियो होइन। तर अस्ति गर्न पाएको थिएन, भित्र खोरमा हुँदा अहिले यही बाहिर गरेर मजाले होइन। यिनीहरूलाई फेरि अब यहाँ पक्रेर हाल्नुपर्छ, यहाँ कि यहाँ हाल्यो कि यहाँ राखे नि भइहाल्यो, दुइटामा एउटा यिनीहरूकै हो होइन, दुइटै यिनीहरूकै हो अहिले। टक्क लाएर हुट। गाई चाहिँ टाइम चाहिँ 2 बज्छ होइन, टक्क लाएर अनि चल चल गाई चाहिँ टक्क लाएर आउँछ होइन, चल्ला राख्दैछु म। आज बाहिर आएर खेल्दा रहेछन्, ऊ त्यहाँ खेल्दा रहेछन्, तिनीहरूलाई भित्र राख्नुपर्ने हुन्छ खोरमा। 2 बज्न आँट्छ होइन, त्यसरी अब यिनीहरूको चल्ला राख्ने टाइम भनेको 2 बजे हो कि, 2 बज्छ बज्न आँट्यो नि, 2 बजेर नि कति भइसक्यो होइन। अब त्यसो चाहिँ चल्ला राख्नुपर्ने हुन्छ। भाले यिनीहरूसँगै छ। घर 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 ऊ ऊ ऊ ऊ ऊ ऊ घर गएन घर होइन, घर जा। यिनीहरूलाई खोरमा राखेर पर्छ। सो गाई चाहिँ म चाहिँ यिनीहरूलाई पक्रेर राखेको छु, यहाँ गनिसकेँ है, 9वटाको 9वटै राखिसकेँ होइन। टक्क लाएर बच्चाहरू 9वटा, आमासँग 10वटा होइन। त्यस्तो मजाले खेल्दै थिएँ, तर अब भोलि चाहिँ बिहान बिहान छोडिदिनु पर्ने हुन्छ। अब टक्क लाएर अहिले छोड्दा पनि झ्याउने भयो। सो त्यही हो गाई चाहिँ टक्क लाएर चल्ला सल्ला राखिदिइसकेको छु। अब यो भाले पहिला योसँग थियो, अब फेरि अर्कोसँगै जान्छ, आफ्नो अर्को बुढीसँग जान्छ। एउटा बुढीसँग थियो अघिसम्म, फेरि अर्को बुढीसँग जान्छ, कहाँ त्यो चाहिँ। सो त्यही हो गाई चाहिँ टक्क लाएर म चाहिँ एकछिन पछि त्यसमा bye bye guys, bye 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 bye.
A few hours later.
So guys चाहिँ टक्क लाएर अब चाहिँ बेलुका भइसकेको छ, 7 बजिसक्यो, 7-8 बजिसक्यो होइन। अनि 7-8 कि 9 बजिसक्यो जस्तो लाग्यो होइन, 9 बजिसक्यो होइन। अनि गाइस भोलि पनि बिदा अरे, अब त्यही हो, अब टिचर आन्दोलन किन हो कसो मलाई केही आइडिया छैन। बिदा अब बिदा अब फाइनल टर्म आइसक्यो, स्कुल बिदा छ क्रेजी। अब धेरै दिन छैन होला है फाइनल एक्जामको लागि होइन। सो हजुर बिहान के अहिले त छैन, अहिले त बनाएन होला, बनाएन होला। शिव आइज नानी आइज। आऊ यो गाई चाहिँ बच्चा दिन्छ कि क्या हो, कत्रो भुँडी बनाए हेर्नु न, के हो यसको भुँडी हो कि यो फुल्ल्या हो, थाहा पाउँ है, हो कि क्या हो यार, बच्चा दिनला। ओहो हेर्नु न, तल्लो पेट बढे है, तल्लो पेट बढे है, नट माथि तल्लो सेप हेर्नु न, ओए के हो, हामीलाई सरप्राइज दिन्छ कि क्या हो यसले। हाई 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 लड्की तुम्हारे पेट में बच्चे है क्या? ओहो ओहो क्यामेरा बिग्रियो गाइज, my camera is बिग्रिङ too much, चलिरह आफै, यस्तो भइसक्यो फोनको हालत। सो त्यो गाइज चाहिँ अब क्यामेरा बिग्रिसक्यो। सो त्यो आज भ्लग चाहिँ म शिवनाथसँग गर्छु। के हो शिवले हामीलाई सरप्राइज दिन्छ कि क्या हो, मन छक पऱ्यो त यत्रो बुढी देखेर, यसको कत्रो बुढी छ कि कुन दिन फेरि बच्चा लिएर आउँछ अस्ति जस्तै कि ए कि कि भा कि बु जस्तै घन्टा मुन्डुङ।
सो त्यो गाइस चाहिँ आज भ्लग चाहिँ हाँस्नु हुन्छ, हाँस्नु धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा त्यसमा बाई बाई।